ब्यालेन्स क्रेडिबिलिटी, यो हो एबीसी न्युज। म रविन्द्र पौडेल, कार्यक्रम हो अपरेसन बिग न्युज। सत्य समाचार खोज्ने, तथ्य प्रस्तुत गर्ने र प्रस्तुतिलाई सन्तुलित बनाउने हाम्रो प्रतिज्ञा हो। यही प्रतिज्ञा पुरा गर्ने खरो प्रयास हो अपरेसन बिग न्युज। जनसरोकारका हरेक विषयलाई हामी बिग न्युज बनाउँछौँ र हरेक बिग न्युजको अन्तर्कथा खोज्दै दर्शकका अगाडि अपरेसन गर्छौँ। फरक समाचार र गहिरो समाचार दिने हाम्रो प्रयास निरन्तर जारी छ। दर्शकवृन्द, भनिन्छ मानिसको तेस्रो आँखा शिक्षा हो। जुन व्यक्ति र क्षेत्रमा शिक्षाको ज्योति पुग्छ तब मात्र समाज र राष्ट्र प्रगतिको गतिमा अघि बढ्छ। समग्र देशको भविष्य उज्यालो बनाउनु छ भने शिक्षा मार्फत नै उज्यालो बनाउनु पर्छ। यति ज्ञान हुँदा हुँदै पनि नेपालमा अझै पनि पूर्ण रूपमा शिक्षामा पहुँच पुग्न सकेको छैन। दूर दराजका बालबालिकाहरू अझै पनि विद्यालयको पहुँचभन्दा बाहिर रहेका छन्। विद्यालय पढ्न जाने उमेरका बालबालिकाहरू अझै पनि विद्यालय बाहिरै बिताउने गरेका छन्। सरकारले चालु शैक्षिक सत्रदेखि शिक्षामा 100% पहुँच पुर्याउने लक्ष्य राखेको छ। सरकारी स्तरबाटै भर्ना गरिएका तथा मुलुककै उच्च पदस्थ व्यक्तिले विद्यार्थी विद्यालयमा भर्ना गरे पनि उनीहरूको अवस्था कस्तो छ भन्नेमा सरकारवाला अनभिज्ञ छन्। सरकारले केही समयका लागि अभियान चलाए पनि त्यसले निरन्तरता पनि दिन सकेन। दुई दुई पटक भर्ना अभियान थालेको सरकारले अझै पनि सबै बालबालिकालाई विद्यालयमा ल्याउन सकेको छैन। यस्तो अवस्थामा बर्दियाको बारबर्दिया नगरपालिकाका सबै क्षेत्र, वर्ग र समुदायका फरक क्षमता भएका विद्यार्थीलाई शिक्षाको पहुँचमा पुर्याएर सबै स्थानीय तहको बीचमा डिस्टिङसन ल्याएको छ। अनेकन चुनौतीको सामना गर्दै 100% बालबालिकालाई शिक्षाको पहुँचमा कसरी पुर्याउन सकियो यो नगरपालिकाले? दर्शकवृन्द, आज हामी एउटा सकारात्मक कदमको सन्दर्भ जोड्दैछौँ कार्यक्रम बिग न्युजमा। केन्द्रीय सरकारले विद्यार्थी भर्ना अभियान सुरु गर्नुभन्दा पहिला नै शिक्षामा समान पहुँच पुर्याउन बर्दियाको बारबर्दिया नगरपालिकाले योजना घोषणा गरिसकेको थियो। यही अभियानलाई सार्थकता दिन यस नगरपालिकाले विद्यालय जानबाट वञ्चित भएका, विद्यालय जाँदा जाँदै छाडेका, घरायसी समस्या र अपाङ्गता भएका कारण विद्यालय जान नसकेका 287 बालबालिकालाई बारबर्दिया नगरपालिकाले विद्यालयमा प्रवेश गराएर उदाहरणीय काम गरेको छ।
सरकारले 2075 साल वैशाख 2 गतेदेखि विद्यालय भर्ना महाअभियान सुरु गर्यो। विद्यालय उमेरका 6 वर्षदेखि 12 वर्ष उमेर समूहका बालबालिकाहरूलाई विद्यालयसम्मको पहुँच पुर्याउने लक्ष्य राखेर प्रधानमन्त्री केपी शर्मा ओलीले नै विद्यार्थी भर्ना अभियान सुरु गरेका थिए। प्रधानमन्त्री ओलीले वैशाख 2 गते मुगु जिल्लाबाट विद्यालय भर्ना महाअभियान 2075 को घोषणा गरे। एक बच्चा भर्ना मेरो सामाजिक दायित्व, पहुँचमा सुनिश्चितता र सिकाइ स्थायित्व भन्ने नारासहित शुभारम्भ गरेको भर्ना अभियान सुरुका दिनमा देशैभरि प्रभावकारी भयो। सबैतिर स्थानीय तहमा निर्वाचित पदाधिकारी, सरकारी निकायका प्रमुख तथा कर्मचारीदेखि प्रदेश र सङ्घका निर्वाचित सभासद, मन्त्री र प्रधानमन्त्रीले एक बालबालिकालाई पठाउने जिम्माले विद्यार्थी भर्ना गरे। विद्यालय भर्ना गर्ने बालबालिका अपनत्व नगर्ने मन्त्री, सांसद, नेताहरू त त्यो बेला कोही बाँकी भएनन् भन्दा पनि हुन्। पहिलो चरणको महाअभियानमा 2,53,000 बालबालिकाहरू विद्यालय भर्ना पनि भए। यति गर्दासम्म पनि सम्पूर्ण बालबालिकाहरूको पहुँचमा नभएपछि सरकारले फेरि 2075 जेठ 20 गते दोस्रो चरणको भर्ना अभियानको सुरुवात गर्यो। सरकारले आगामी भाद्र महिनासम्ममा नेपालका 753 स्थानीय तहले नै घरधुरी सर्वेक्षण थाल्ने भयो। सर्वेक्षण गरी विद्यालय बाहिर रहेका सम्पूर्ण बालबालिकाको तथ्याङ्क पत्ता लगाई उनीहरूको समस्या समाधान गर्दै विद्यालयमा भर्ना गराउने निर्णय सरकारले गर्यो।
र भदौको मसान्तसम्ममा नेपालका सबै पालिकाहरूले आफ्ना गाउँ नगरहरूमा घरधुरी सर्वेक्षण गरेर आफ्नो नगरमा अब स्कुल बाहिर रहेका केटाकेटीहरू छैनन् भन्ने घोषणा गर्नुपर्दछ भनेर मन्त्री परिषदले दोस्रो चरणको कार्ययोजना लिएर आयो। यो अभियान जारी रहिरहेको बेलामा यो बारबर्दिया नगरपालिकाले साँच्चै अहिलेको नेपाल सरकारको यो निर्णयलाई कार्यान्वयन गर्दै विभिन्न चरणका कार्यक्रमहरू गरी आफ्नो नगरपालिकामा अब स्कुल बाहिर एउटा पनि विद्यार्थी छैनन् भन्ने जो निर्णय गर्यो, यो सफलता हासिल गर्यो, यो सफलता साँच्चै नेपालको लागि एउटा कीर्तिमानी सफलता हो।
यति बेला देशैभरका सबै स्थानीय तह आफ्नो क्षेत्रमा शिक्षाको पूर्ण सुनिश्चितता गर्नका लागि दौडमा छन्, तर सबैतिर सफलता आइसकेको छैन। प्रदेश नम्बर 5 को बर्दिया जिल्लाको बारबर्दिया नगरपालिका भने विद्यार्थी भर्ना अभियानमा सफल भएको छ। यो नगरपालिका सफल मात्र नभई सबै स्थानीय तहलाई पछि पार्दै आफ्नो क्षेत्रका सबै बालबालिकालाई शिक्षाको पहुँचमा ल्याएको हो। सरकारले भर्ना अभियानको सुरुवात गर्नभन्दा अगाडि नै अनिवार्य शिक्षाको आवश्यकताको महसुस गरी अभियान सुरु गरेको बारबर्दियाले अन्तत शिक्षाको पहुँचको दौडमा सबैलाई उछिन्न सफल भएको हो। 2074 माघदेखि पूर्व प्राथमिक तहका 96 जना शिक्षकहरूलाई तालिम दिएर सम्पूर्ण ओडाका 16,880 घरधुरीमा विद्यालय बाहिर रहेका बालबालिकाहरूको तथ्याङ्क सङ्कलन गरेको हो। 3 देखि 16 वर्ष समूहका 287 बालबालिकाहरू विद्यालय बाहिर रहेका थिए। तिनीहरूलाई विद्यालयभित्र ल्याउन 2074 चैत्र 22 गते प्रमुख र उपप्रमुख समेत सबै कार्यपालिकाको बैठक बसी ती बच्चाहरूलाई विद्यालयमा ल्याउने नीति बनाई भर्ना अभियान सुरु गरेको हो। सरकारले निर्णय गर्नु पूर्व नै भर्ना अभियान सुरु गरेको बारबर्दिया नगरपालिकाले भर्ना महाअभियानलाई पूर्ण रूपमा अपनत्व ग्रहण गरी भर्ना अभियान सुरु गर्यो। सरकारको अनिवार्य आधारभूत शिक्षाको सुनिश्चितता भएको घोषणा मापदण्डको पर्खाइमा रहेको बारबर्दिया नगरपालिकाले गत असार 4 गते मापदण्ड आए लगत्तै असारको 11 गतेसम्म 11वटै वडा अनिवार्य आधारभूत शिक्षाको सुनिश्चित भएको घोषणा गरेको हो।
बारबर्दिया नगरपालिकामा 16,880 घरधुरी बारबर्दियामा रहेका घरधुरी सर्वेक्षण गऱ्यौँ। हाम्रा पूर्व प्रधान कक्षाका शिक्षक साथीहरूलाई लगाएर माघमै सुरु गरियो। त्यसपछि माघ महिना 15 दिन जति उहाँहरूले तथ्याङ्कलाई सङ्कलन घर घर गएर तथ्याङ्क सङ्कलन गर्नुभयो। हामीले फागुनमा त्यो तथ्याङ्क इन्ट्री गऱ्यौँ। त्यो तथ्याङ्कबाट 287 जना बालबालिकाहरू विद्यालय बाहिर रहेको हामीले थाहा पायौँ र त्यसमा 3 देखि 16 वर्षसम्मका उमेरसम्मका बालबालिकाहरू थिए। र हामीले सङ्घीय सरकार अथवा नेपाल सरकारले भर्ना अभियान सञ्चालन गर्नुभन्दा पहिले, परिपत्र जारी गर्नुभन्दा पहिले हामीले 3 महिना पहिले नै यो कार्यक्रमलाई सुरु गरिसकेका थियौँ। र हाम्रो अठोट चाहिँ के थियो भने बारबर्दिया नगरपालिकामा अब कुनै पनि बालबालिका विद्यालय बाहिर रहनु हुँदैन, यदि स्थानीय सरकार छ, त्यो अनुसारको बजेट, त्यो अनुसारको व्यवस्थापन छ भने 287 जना मध्ये 5-12 उमेरसम्मका बालबालिकाहरू 98 जना बच्चा 100% स्कुलमा भर्ना भइसकेका छन्।
बारबर्दिया नगरपालिका बैठकले विद्यालय बाहिर रहेका बालबालिकालाई भर्ना कार्यक्रमका लागि 5 लाख रुपियाँ छुट्याई अभियानको सुरुवात गरेको थियो। हामी सबैको इच्छा अनिवार्य निशुल्क आधारभूत शिक्षा भन्ने मूल नाराका साथ सञ्चालन गरिएको भर्ना अभियानमा नगरपालिकाका सम्पूर्ण संयन्त्रको सहभागिता र साथ भयो। शिक्षा नै विकासको महत्त्वपूर्ण आधार भएको महसुस गरेकै कारणले बारबर्दिया नगरपालिकाले शिक्षालाई पहिलो प्राथमिकतामा राखेको नगर प्रमुख दुर्गाप्रसाद थारू बताउँछन्।
र पहिलो कुरा शिक्षालाई हाम्रो संविधानले मौलिक हकको रूपमा स्थापित गरिसकेपछि संविधानले नै शिक्षालाई आधारभूत निःशुल्क अनिवार्य शिक्षा भन्ने कुरालाई स्थापित गरिसकेपछि हाम्रो नगरपालिकामा हामीले संविधानको स्पिरिट अनुसार हामी काम गर्नुपर्छ भन्ने कुरा हामी सल्लाह गऱ्यौँ र हामी एकदम छिटोभन्दा छिटो हामी शिक्षा कार्यविधिहरू बनायौँ। त्यसपछि शिक्षा समिति फुलफिल गऱ्यौँ र त्यही अनुसारको हामी तयारीमा लाग्यौँ। र जसै गरी प्रधानमन्त्रीले मुगुबाट विद्यार्थी भर्ना अभियानको उद्घाटन गर्नुभयो, त्यही सँगसँगै हामी 2 गते हाम्रो नगरपालिकामा हामी कार्यपालिका सबै सदस्यहरू विभिन्न स्कुलमा गएर हामी भर्ना अभियानको सुरुवात गऱ्यौँ।
विद्यालय नगएका विद्यालय उमेर समूहका बालबालिका विद्यालय जाँदा जाँदै बीचमै छोडेका, आर्थिक अवस्थाका कारण विद्यालय छोडेर मजदुरी गर्न गएका बालबालिकाहरूलाई पुनः विद्यालयमा भर्ना गरिएको छ। शारीरिक क्षमताका कारण विद्यालय जान नसक्ने अपाङ्गता भएका बालबालिकाहरूका लागि पनि विशेष कक्षाको व्यवस्था गरी विद्यालय पठाउन थालिएको छ। 17 जना अपाङ्ग रहेका मध्ये 7 जना बालबालिकालाई व्हिलचेयर र 3 जनालाई वाकर, 2 जनालाई विशेष विद्यालयमा सिफारिस, 2 जनालाई औषधि, 2 जनालाई सिपमूलक तालिम र 1 जनालाई विशेष कुर्सीको व्यवस्थापन गरिएको छ। ABC reporter Yagyaprasad Sapkota, Bardiya.
विद्यालयमा सबै क्षमता भएका विद्यार्थीलाई शिक्षा दिनु आफैमा चुनौतीपूर्ण हो। स्वयं राज्य लाग्दा समेत शिक्षामा पहुँच पुर्याउन नसकेको अवस्थामा यस नगरपालिकाका जनप्रतिनिधि, अभिभावक तथा विद्यालय र सरकारवालाको निरन्तर प्रयासले सफलतामा पुगेको हो। त्यति मात्र नभई दृष्टिविहीन, अपाङ्ग, सुस्थ मनस्थिति, बहिरा बालबालिकालाई समेत शिक्षा दिइएको छ। चुनौतीहरू सामना गर्न के के गरिँदैछ रिपोर्टसहित आउनेछौँ एकैछिनको ब्रेकपछि। तराईको जिल्ला भएर पनि बर्दिया जिल्ला विकट जिल्ला मानिन्छ, पछाडि पारिएको जिल्ला भनेर चिनिन्छ। तर बर्दिया जिल्लाले भने केही न केही कुरामा कीर्तिमानी कायम गरेको छ। बर्दिया नेपालकै उदाहरणीय जिल्लाको रूपमा चिनिन छोडेको छैन। यसअघि सरसफाइमा तराईकै नमुना जिल्लाको घोषणा भएको थियो। बर्दिया संरक्षणका क्षेत्रमा पनि बर्दिया जिल्लाले अग्रणी भूमिका खेलेको छ। नेपालकै लामो पुलको जिल्ला, नेपालकै अन्न भण्डारको जिल्ला, 52% थारू समुदायको बसोबास भएको जिल्ला हो बर्दिया। यी बर्दिया जिल्लाका साख हुन्। पछिल्लो समयमा शिक्षाको क्षेत्रमा पनि बर्दिया जिल्लाले कीर्तिमानी कायम गरेको छ। के जिल्लाको कीर्तिमानीलाई कायमै राख्न सक्ला त बारबर्दिया नगरपालिकाले? शैक्षिक अभियान सुरु गर्दा कस्ता कस्ता समस्या भोग्नु पर्यो त? रिपोर्ट देखाउनेछौँ केही बेरको ब्रेकपछि।
बारबर्दिया नगरपालिकामा आधारभूत शिक्षाको पहुँच त भएको छ, तर बालबालिकाहरूलाई विद्यालयमा टिकाउन र सिकाउन चुनौती पनि त्यत्तिकै छ। स्थानीय अभिभावकको कमजोर आर्थिक अवस्था भएकै कारण उनीहरू नेपाल लगायत भारतका विभिन्न स्थानमा काम गर्न जानुपर्ने बाध्यता छ। अझ कुनै बालबालिका अभिभावकसँगै काममा सघाउन जाने भएकाले पनि बीचमै विद्यालय छोड्ने गरेका छन्। फरक क्षमता भएका बहु अपाङ्ग भएका बालबालिकाहरूलाई विद्यालयमा व्यवस्थापन गर्ने समस्या अर्को ठूलो चुनौती हो। विद्यालयको भौतिक पूर्वाधार राम्रो नहुँदा कतिपय विद्यालयको पढाइ नै प्रभावित हुने गरेको छ। विद्यार्थीहरू प्रतिकूल मौसमको सामना गरेर विद्यालयमा पढ्नुपर्ने बाध्यता छ। कतिपय विद्यालयका कक्षाकोठा साँघुरा, अँध्यारा र जीर्ण छन्। विद्यालयको चारैतर्फ हिलाम्य छ। विद्यालय वरपर बालबालिका मैत्री वातावरणको पर्याप्त सुविधा छैन। यस्तो अवस्थामा गुणस्तरीय शिक्षाको खोजीमा निस्केको छ बारबर्दिया। शिक्षा व्यवहारिक र प्रयोगात्मक नहुँदा गुणस्तरीय शिक्षाको अभाव देखिन्छ। नैतिक शिक्षाको अभावमा विद्यार्थीहरूमा हुने अनुशासनमा कमी भएको छ। शुद्ध खानेपानीको अभाव र शौचालय प्रयोग योग्य नहुँदा विद्यार्थीको स्वास्थ्य प्रत्यक्ष प्रभाव पर्ने जस्ता चुनौती विद्यालय सामु छन्।
विद्यालयमा पढ्ने बालबालिकाहरू सबै विद्यालयमै जाने वातावरण मिलाउनु यो स्थानीय तहको एउटा उत्तरदायित्व पनि पुरा भएको छ, आफ्नो चाहिँ जिम्मेवारी पनि यसले चाहिँ पुरा गरेको छ। तर अब घोषणा पश्चात यसका केही चाहिँ चुनौतीहरू पनि छन्। अब यसलाई घोषणा गर्नु आफैमा कुनै ठुलो कुरो भएन, घोषणा गरिदिन सकिन्छ। तर यसलाई चाहिँ टिकाएर त्यो नगरपालिकाको सबै बालबालिकाहरूलाई सधैँ विद्यालयको पठन पाठनमै सहभागी गराइराख्नु त्यो एउटा चुनौती छ।
त्यसो त विद्यालयमा भएका समस्या र चुनौतीका विषयमा विद्यालय परिवारहरूलाई थाहा नभएको भने होइन। स्थानीय प्रदेश र केन्द्र सरकारले जस्तो सुकै नीति निर्माण गरे पनि कार्यान्वयन गर्ने मुख्य निकाय भनेकै विद्यालय हो। विद्यालयहरूमा विविध समस्या भए पनि त्यसको सामना गर्दै विद्यालयहरू गुणस्तरीय शिक्षा दिने कोसिस भइरहेको बताउँछन् युवक मावि दुधाका प्रधानाध्यापक केशवराज बस्याल।
विद्यालय उमेर समूहका 6 जना बालबालिकाहरूलाई हामीले यस विद्यालयमा भर्ना गराएका छौँ। भर्नापछि यो टिकाउन र सिकाउन यो हाम्रा निम्ति पनि अत्यन्तै चुनौती जस्तो देखिएको छ, किनकि ती बालबालिकाहरू भनेका तपाईँको यो विशेष गरेर नियमित रूपमा पढ्दै आएका बालबालिका होइनन् र यो विद्यालय उमेर समूहका बालबालिका हुन् र तिनीहरूलाई अहिले हामीले यो विद्यालयमा ल्याएर सिकाउने उसमा चाहिँ हाम्रो अलिकति हामीलाई चुनौती नै छ। तथापि हामी चाहिँ लागिरहेका छौँ।
भर्ना अभियान कार्यक्रम 100% सम्पन्न गरेको बारबर्दिया नगरपालिकाले विद्यार्थी भर्नापछिका थुप्रै चुनौतीहरू पहिचान समेत गरेको छ।
नगरपालिकाले शिक्षामा सबै बालबालिकाहरूको पहुँच पुर्याए पनि विद्यार्थीलाई टिकाउन र सिकाउनका लागि ठूलो चुनौतीको सामना गर्नुपर्ने भएको हो।
बच्चाक लागि हो अप्ठ्यारो बा, पढ्न पठाए एकदम गाह्रो बा, कैसे के पठाए जिने हो। जिउ एकदम कैसे पूरा करत सबके बच्चा पढ़ाए ठै हेरो न ओकर संगे संगे कतरा कहाँ पुगी नहीं। मैले त नजिकै बा अप्ठ्यारो ना पठाइन। कासे कि मैं एकर अप्ठ्यारो देख के उठैना बैठैना मुत पिसाब फेरैना झाडा करैना। मी तो पढ़े तो आइम कहत डेली पढ़े जाइम कह के कहत तो खाए का दिमाग कैसे नहीं करन घने एकैछिन दिमाग तो मजा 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 से बोलत ना और एकछिन दिमाग का हो जेठे नहीं हो चाहिए। एकैछिन दिमाग झटका एकदम बेहोस।
त्यसैगरी नगरपालिकाभित्र असहाय, अभिभावक विहीन तथा आर्थिक रूपमा अति विपन्न परिवारका बालबालिकाहरूलाई विद्यालयमा टिकाइराख्न, बहु अपाङ्गता भएका बालबालिकाहरूलाई स्रोत कक्षामा व्यवस्थापन गर्न स्थानीय तह र विद्यालयलाई थप चुनौती छ। शिक्षा प्रदान गर्न बालविवाह, विद्यार्थीको नियमितता, कक्षा दोहोर्याउने र बिचैमा विद्यालय छोड्ने समस्या समाधान गर्न शिक्षाको गुणस्तर सुधार गर्नका लागि समेत मुख्य चुनौती देखिन्छ। एबीसी रिपोर्टर यज्ञप्रसाद सापकोटा, बर्दिया।
नेपालकै पहिलो अनिवार्य आधारभूत शिक्षाको सुनिश्चितता भएको पहिलो स्थानीय तह घोषणा भएसँगै बारबर्दिया नगरपालिकामा शिक्षाको क्षेत्रमा ठूलो जिम्मेवारी थपिएको छ। घोषणाको लागि मात्र नभएर साँच्चीकै शैक्षिक सुधारका लागि हो भनेर प्रमाणित गर्ने बेला आएको छ। तर बारबर्दिया नगरपालिकाका लागि आफ्नो अभियान व्यवहारिक रूपमा निरन्तरता दिन भने अझै पनि धेरै चुनौतीको सामना गर्नुपर्ने देखिन्छ। ब्रेकपछि फेरि स्वागत छ, तपाईँ बिग न्युजमा हुनुहुन्छ। अनिवार्य आधारभूत शिक्षाको सुनिश्चितता गर्दा बारबर्दिया नगरपालिकामा देखिएका विविध समस्याहरूलाई समाधान गर्नका लागि पहल गरिएको छ। विद्यालय बाहिर रहेका बालबालिकालाई विद्यालयमा प्रवेश गराई उनीहरूलाई टिकाइराख्नका लागि हरेक विद्यालयमा विविध कार्यक्रमहरू अगाडि सारिएको छ। आर्थिक रूपले विपन्न विद्यार्थीहरूका लागि शैक्षिक सामग्री, ड्रेस सहयोग गर्ने, छात्रावृत्तिको व्यवस्था गर्ने कार्यक्रमहरू राखिएको छ।
विद्यार्थी टिकाइराख्न अभिभावकहरूलाई सचेतनामूलक कार्यक्रमका साथै आय आर्जनका विविध कार्यक्रमहरू गर्ने योजना नगरपालिकाले ल्याउने भएको छ। यता असहाय तथा अभिभावकविहीन बालबालिकाहरूका लागि बारबर्दिया नगरपालिका 11 को हिंसा मावि बेलभारमा असहाय बालबालिकाहरूका लागि छात्रावास स्थापना गरेको छ। त्यसैगरी सुस्त मनस्थितिका बालबालिकाहरूलाई बढैया ताल गाउँपालिकामा रहेको भवानी मावि सेमरा विद्यालयमा अध्यापन गराइनेछ। दृष्टिविहीनका लागि बाँसगढी नगरपालिकामा रहेको नेपाल राष्ट्रिय माध्यमिक विद्यालय बाँसगढीमा अध्ययन व्यवस्थापन मिलाइएको छ। यस्तै सुस्त श्रवण शक्ति भएका बालबालिकाहरूलाई मधुबन नगरपालिकामा रहेको नेपाल राष्ट्रिय माध्यमिक विद्यालय ढोडरीमा अध्ययन व्यवस्था गरी नगरपालिकाले उदाहरणीय काम थालनी गरेको छ। यसैगरी बहु अपाङ्गता भएका बालबालिकाहरूका लागि उनीहरूको घरमै विशेषज्ञ डाक्टर बोलाएर औषधि उपचार, फिजियोथेरापी गरी व्हिलचेयर वितरण गरेर विद्यालयसम्म जान सक्ने बनाइएको छ। केही विद्यार्थीलाई उपचारका लागि काठमाडौँसम्म पठाइएको छ। बहु अपाङ्गता भएका बालबालिकाहरूका अभिभावकहरूलाई बालबालिका विद्यालय ल्याउन लैजान सेवा सुविधा दिने, घरमै पढाउनका लागि घुम्ती शिक्षकको व्यवस्था गर्ने र विशेष शिक्षाको व्यवस्था गर्ने लक्ष्य लिएको छ।
यति बेला अबदेखि यो चैतको लास्टसम्म हाम्रो बारबर्दिया नगरपालिकाको एउटै उद्देश्य, भिजन, मोटो भनेकै चाहिँ के हो भने शैक्षिक गुणस्तर अभिवृद्धि वर्ष 2075 हामीले अब मनाउने तर्खरमा छौँ। किनभने सबै बालबालिका स्कुल आइसकेका छन्, सुनिश्चितता भइसकेको छ, शिक्षक सबै हामीले विषयगत रूपमा विद्यार्थी सङ्ख्या आधारमा शिक्षक व्यवस्थापन गरिसकेका छौँ।
र त्यसपछि भौतिक संरचना अब त्यो अनुसार व्यवस्थापन हामी गर्दैछौँ। यो गरिसकेपछि अब हामीलाई क्वालिटीमा ठुलो चुनौती रहन्छ। त्यसले हामीले पुरै नारै बनाएर अब यसलाई कसरी गुणस्तर अभिवृद्धि गर्न सकिन्छ भनेर अब हामी योमा नगर शिक्षा योजना बनाउने, अब हाम्रो नगरपालिकाले बनाउने हाम्रो मास्टर प्लान छ, त्यो प्लानमा लगायतका कुरामा समावेश गर्दै कार्यक्रम सञ्चालन गर्ने अहिलेको हाम्रो लक्ष्य उद्देश्य रहेको छ।
शैक्षिक सुधारका लागि गुणस्तरीय सुधार योजना बनाई अघि बढेको छ। आगामी चैत्रसम्मको लागि शैक्षिक गुणस्तर अभिवृद्धि वर्ष 2075 को रूपमा अभियान अघि बढाउने घोषणा नगरपालिकाले गरेको छ। विद्यालयको भौतिक पूर्वाधार केन्द्र र प्रदेश सरकारसँग बजेट माग गरेको छ भने स्थानीय स्तरमा पनि बजेटको व्यवस्था गरेको छ। बारबर्दिया नगरपालिकाले यस आर्थिक वर्षका लागि नगरपालिकाको आन्तरिक बजेट 4,15,87,000 रुपैयाँ छुट्याइएको छ। यो बजेट शिक्षाको गुणस्तर सुधारका लागि र नगर अनुदानमा शिक्षक राख्न मात्र खर्च गरिनेछ। सङ्घीय सरकारबाट शिक्षाका लागि सशर्त अनुदानमा 15,14,29,000 रुपैयाँ बजेट छुट्याइएको छ। यता सङ्घीय र प्रदेश सरकारको तर्फबाट भौतिक निर्माण र दिवा खाजा कार्यक्रमका लागि बजेट आउन बाँकी छ। नगरपालिकाले नीतिगत रूपमै शैक्षिक सुधारको आवश्यकता महसुस गरी अघि बढेको छ। शिक्षाको पहुँचको सुनिश्चितता गरिसकेपछि शिक्षाको गुणस्तर सुधार गर्ने योजना छ नगरपालिकासँग।
अहिले हाम्रो नगरपालिकाको 100% बच्चाहरू, विद्यालय उमेर समूहका बच्चाहरू सबै स्कुल भर्ना भइसकेपछि अब ती बच्चालाई टिकाउने र सिकाउने कुरालाई हामी सुनिश्चित गर्नका लागि हामी कार्यक्रम बनाएका छौँ। शैक्षिक गुणस्तर अभिवृद्धि वर्ष 2075 भन्ने नारालाई हामी कार्यान्वयन गर्ने गरी अब बच्चालाई टिकाउने र सिकाउने कार्यक्रमलाई हामी प्रभावकारी बनाउनका लागि कार्यक्रम गरेका छौँ। हामी स्कुलको भौतिक पूर्वाधार निर्माणको लागि हामीले बजेटहरू विनियोजित गरेका छौँ र विद्यालयहरूमा जहाँ जहाँ कक्षा कोठाहरूको अभाव छ त्यस ठाउँहरूमा हामी बिग बिल्डिङहरू, दुई कोठे भवनहरू समेत हामीले त्यो निर्माण गर्नका लागि बजेट विनियोजित गरेका छौँ। स्कुलमा जुन खालको भौतिक संरचनाको अभाव थियो त्यसलाई पनि हामीले व्यवस्थापन गर्दै गएका छौँ।
बारबर्दिया नगरपालिकाले शिक्षा कार्यविधि 2074 तयार गरेर शिक्षाका कार्यक्रम अघि बढाएको छ भने यसै आर्थिक वर्षको प्रथम चौमासिक भित्रमा नगर शिक्षा योजना तयार गरी नगरपालिकाको शिक्षाको थप सुधार गर्ने योजना बनाएको छ। वैकल्पिक स्रोत साधनको व्यवस्थापन गरी विद्यालयमा विद्यार्थी टिकाइराख्ने योजना बनाउन थाल्नुले नगरपालिकाको शिक्षामा लगाम छ भन्ने स्पष्ट हुन्छ। फरक क्षमता भएका बालबालिकालाई समेत विकल्पसहित शिक्षाको पहुँचमा ल्याउन नगरपालिकाका लागि चुनौती र अवसर दुवै हो। ABC reporter Yagyaprasad Sapkota, Bardiya.
शिक्षा क्षेत्रमा देशकै पहिलो र नमुना बन्न सफल बर्दिया जिल्लाको बारबर्दिया नगरपालिका अहिले शिक्षा क्षेत्रमा मारेको फड्कोका कारण चर्चामा छ। कतिपय स्थानीय निकायहरूले शिक्षा, स्वास्थ्य, खानेपानी जस्ता संविधानले मौलिक हकमा राखेका विषयप्रति ध्यान नदिइरहेको बेलामा बारबर्दिया नगरपालिकाले सबै सामु उदाहरण पेश गरेको छ। शिक्षा मानिसको तेस्रो आँखा हो। शिक्षाले नै मानिसको जीवनस्तर सुधार गर्छ। बालबालिकाहरू भविष्यका कर्णधार हुन्। पहुँचको नाममा मात्र बालबालिकाहरूको भविष्यमाथि खेलवाड गर्नु हुँदैन। जसरी शिक्षाको पहुँचमा सुनिश्चितता गरियो, त्यसरी नै बारबर्दिया नगरपालिकाले अब आफ्नो अभियानलाई दिगो बनाउने दिशामा अघि बढ्नुपर्छ भने शिक्षाको गुणस्तरमा अभूतपूर्व सुधार गर्नुपर्छ। बारबर्दिया नगरपालिकाबाट सबै स्थानीय सरकारले सिक्न जरुरी छ। राम्रो कामको थालनी गर्ने स्थानीय तहलाई केन्द्रीय र प्रादेशिक स्तरबाटै हौसला दिन आवश्यक छ। अपरेसन आज सकिन्छ, भोलि अर्को बिग न्युजको अपरेसन गर्नेछौँ। गाउँ सहर दुनियाँ बिउझाउने हाम्रो अभियान जारी छ। तपाईँ एबीसी न्युज हेर्दै गर्नुहोला। नमस्ते।